नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। चीन सरकारको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेस बीच लगभग सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा बीआरआईका लागि ऋण सहायता नलिने निष्कर्षमा पुगेको दुवै पार्टीका उच्च तहका नेताहरूको दावी छ। हिजो मात्रै प्रधानमन्त्री ओलीले चिनिया परियोजना बीआरआईलाई संकेत गर्दै अहिले देशको अवस्था कसैसँग ऋण लिने नरहेको पनि बताउनु भएको थियो। यसले पनि सत्तारूढ दलहरूबीच बीआरआई अनुदानमा लिने लगभग सहमति भएको बुझ्न सकिन्छ। प्रधानमन्त्री ओली मङ्सिर 17 गतेदेखि चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। सो भ्रमणमा प्रधानमन्त्री ओलीले बीआरआई कार्यान्वयनबारे सम्झौता गर्ने जोडबल गरिरहँदा सत्तारूढ दलमा मत भिन्नता देखिएको थियो। कांग्रेसले बीआरआईमा ऋण लिने कुरा कदापि स्वीकार नगर्ने बताउँदै आएको थियो, तर एमाले भने सके अनुदान नभए ऋणमा भए पनि स्वीकार गर्नुपर्ने बताउँदै आएको थियो। यसै सन्दर्भमा सत्तारूढ दुई दलबीच दिनहुँ छलफल पश्चात बीआरआई कार्यान्वयनमा कुनै समस्या सिर्जना हुन नदिने र तत्काल ऋण पनि नलिने गरी मध्यमार्गी सहमति बनेको छ। सत्ता सहकार्य र सत्ता सङ्कट पर्ने भएका कारण अन्ततः एमाले पनि आफ्ना अडान छाडेर कांग्रेसकै कित्तामा उभिएको हो। ओलीलाई मनाउन कांग्रेसले लगातार संवाद गरेको थियो। नेपाली कांग्रेसका नेता तथा सांसद विमलेन्द्र निधिले पनि बीआरआई सम्झौता गर्दा ऋण लिन हुँदैन भनेर सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई कन्भिन्स गराएको बताउनु भएको छ। निधिले बीआरआई नेपालको हितमा छ कि छैन, बीआरआई पोलिसी अन्तर्गत के के विषय हो त्यसको बारेमा व्यापक रूपमा छलफल हुनुपर्ने बताउनुभयो।
नेपाली काङ्ग्रेसको सुरुदेखि नै आधिकारिक निर्णय छ कि चीनबाट हामीले बीआरआई प्रोजेक्ट अन्तर्गत लिने कुनै पनि विकासको कुराहरूको सन्दर्भमा अनुदान मात्रै लिन्छौँ, लोनमा हामी जाँदैनौँ। मूल विषय त्यही हो। हामीले हाम्रो तर्फबाट शेरबहादुरजीले र पार्टीले प्रधानमन्त्री ओलीजीलाई भनिसक्नु भएको छ कि चीन जाँदाखेरि अनुदान बाहेक लोनमा सही नगर्ने भनेर। दोस्रो कुरा के छ भनेदेखि बीआरआई प्रोजेक्टको बारेमा हाम्रो धारणा के हो भने त्यसको बारेमा व्यापक र विस्तृत छलफल हुनुपर्छ, राष्ट्रिय स्तरमा छलफल हुनुपर्छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल भने नेपालीको हित र प्रगतिको निम्ति बीआरआईबाट सहयोग पुग्छ भने ऋण नै भए पनि इन्कार गर्न नहुने बताउनुहुन्छ। ऋण भन्दा पनि अनुदान लिनु नै राम्रो भए पनि अप्ठ्यारो पर्यो, सङ्कट पर्यो र देशलाई प्रगतिको बाटोमा लैजाने हो भने ऋण नै भए पनि लिनुपर्ने उहाँ जिकिर गर्नुहुन्छ।
बीआरआईमा त उहाँ सरकारमै हुँदाखेरि उहिल्यै गरेको सम्झौता हो नि, त्यो त हस्ताक्षर गरेको नि हामीले। र चाहिँ हामी मात्रै छैनौँ नि, बीआरआई प्रोजेक्ट परियोजना नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको अस्मितालाई ख्याल गर्दै नेपालको हित र प्रगतिको निम्ति कुनै पनि प्रकारको चाहिँ सहयोग त्यो प्रोजेक्ट मार्फत आउँछ भनेदेखि हामीले इन्कार गर्न हुँदैन भनेर त उहिलेदेखि भनेको नि। राम्रो चाहिँ ऋण भन्दा पनि अनुदान हो। यदि अनुदानमा यो वा त्यो रूपमा विदेशी मित्र राष्ट्रहरूले नेपालको योजना, नेपालको परियोजना, नेपालको चाहिँ हितलाई केन्द्रमा राखेर सपोर्ट गर्न खोज्छन् भनेदेखि अनुदान चाहिँ ग्रहण गर्ने कुरालाई हामीले अन्यथा मान्नु हुँदैन आजको ग्लोबलाइजेसनको संसारमा। तर फेरि दोस्रो अप्सन के हो भनेदेखि हामीलाई सङ्कट पर्यो, अप्ठ्यारो पर्यो, देशलाई प्रगतिको बाटोमा लैजानु पर्यो भनेदेखि ऋणको कुरा पनि हामीले इन्कार गरेर पुरै आदर्शवादी भएर हामी कहीँ कसैसँग केही माग्दैनौँ भनेर जाने कुरा सही होइन।
बीआरआईमा नेपालले सन् 2014मा सैद्धान्तिक सहमति जनाएको हो। सन् 2017 मे 12मा नेपाल र चीनबीच बीआरआई फ्रेमवर्क समझदारी पत्रमा हस्ताक्षर भएको थियो। कांग्रेस नेतृत्वकै सरकार रहँदा त्यस बखत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। तत्कालीन सरकारका परराष्ट्र मन्त्री प्रकाश शरण महतले उक्त सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सम्झौता भएको यति लामो समय बितिसक्दा समेत बीआरआईको पूर्ण जानकारी आइसकेको छैन। हस्ताक्षरकर्ता महत पनि अनुदान बाहेकमा बीआरआई स्वीकार गर्न नसकिने बताउनुहुन्छ। महतले चीनबाट आउँछ भनेको विगतका अनुदान नै कार्यान्वयन नभएको भन्दै अहिले ऋणको कुरा गरेर के अर्थ हुन्छ भन्दै प्रश्न गर्नुभयो।
हामीले बीआरआई हुँदैन पनि भनेका छैनौँ। मैले नै समझदारी पत्रमा त्यस बेला एमओयु हस्ताक्षर गरे हो। त्यो हस्ताक्षरमा खालि लगानी, कनेक्टिभिटी, प्राविधिक सहयोगका कुराहरू छन्। अब चाहिँ कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुङमा अथवा सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यसकारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न। खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ। बीआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन भन्ने।
नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले बीआरआई आफैमा नराम्रो परियोजना नभएको भन्दै त्यसमा कति अनुदान लिने र कति ऋणमा लिने भन्ने विषयमा काङ्ग्रेस एमाले बीच सहमति भएको र प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि साझा सहमति हुने दावी गर्नुभयो। यो परियोजना नेपालमा मात्र नभएर सिल्क रोड अन्तर्गत रहेका विश्वका धेरै देशसँग गरिरहेको हुनाले यसमा चीनको पनि कुनै बाध्यता हुन सक्ने भन्दै सकेसम्म कम ऋण लिएर बढी अनुदान लिनुपर्नेमा पोखरेलले जोड दिनुभयो।
बीआरआई को पैसा मध्येको हामी ऋण कति लिन सक्छौँ, अनुदान अलि बढी भन्दा बढी अनुदान हामी दुवै पार्टीको साझा दृष्टिकोणै छ। बीआरआई आफैमा नराम्रो परियोजना होइन, तर त्यसको ब्याज तिरेर कति पैसा लिने वा नलिने त राज्यले निर्णय गर्ने हो नि त। त्यसमा काङ्ग्रेस एमाले बसेर चाइना जानु अगाडि हामी सहमति नै गरेर जान्छौँ। हाम्रा अन्तर्राष्ट्रिय दृष्टिकोणमा होस् वा राष्ट्रिय दृष्टिकोणमा साझा बाहेक अर्को दृष्टिकोण बन्दै बन्दैन। साझा सहमतिकै आधारमा हामी अन्तर्राष्ट्रिय पोलिसीलाई पनि र राष्ट्रिय राजनीतिलाई पनि स्थापित गराउँछौँ। ऋणको सट्टा अनुदान पाऊँ भन्न एमाले किन तयार नहुनु पर्यो? अब खालि चाइनासँग पनि केही बाध्यता होला। यो कुनै बीआरआई परियोजना नेपालको सन्दर्भमा मात्रै होइन, उसले सिल्क रोड अन्तर्गत रहेका विश्वका धेरै देशसँग यस प्रकारको सम्झौता गरिरहेको छ। त्यसमध्येको कति अनुदान दिने, कति चाहिँ ऋण दिने।
विगत लामो समयदेखि बीआरआई अन्यलमा रहेकाले पछिल्लो समय चीनको जोड यसलाई कार्यान्वयन गर्ने सहमति गर्नमा छ। यसैबेला प्रधानमन्त्री ओलीले गर्न लागेको भ्रमणमा सम्झौता गर्नुपर्ने चीनको दबाव छ। चीनले ऋणमा दिन खोजेर नै लामो समयदेखि अन्यलमा परेको सो परियोजनालाई सत्तारूढ दलहरूले अनुदानमा भए मात्र लिने सहमति भइरहँदा के चीन त्यसमा सहमत होला त? त्यो भने हेर्न बाँकी छ।
यो हो नेपाली रेडियो